नेपालमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। आज पर्यटकीय नगरी पोखरामा भारतीय दूतावासको आयोजनामा विशेष कार्यक्रम गरी अन्तर्राष्ट्रिय योग दिवस मनाइएको हो। शारीरिक तथा मानसिक स्वास्थ्यका लागि योगको महत्त्वलाई जनस्तरसम्म पुर्याउने उद्देश्यले आयोजित उक्त कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूलाई दक्ष योग प्रशिक्षकहरूद्वारा विभिन्न योगासन, प्राणायाम र ध्यानका विधिहरूका बारेमा अभ्यास गराइएको थियो। काठमाडौँ स्थित भारतीय दूतावासले हरेक वर्ष नेपालका विभिन्न सहरहरूमा योग दिवसको अवसरमा यस्ता प्रबोधनात्मक कार्यक्रम सञ्चालन गर्दै आएको छ। पोखरामा आयोजित यस विशेष सत्रले योगको माध्यमबाट स्वस्थ जीवनशैली अपनाउन प्रेरणा मिल्ने विश्वास व्यक्त गरिएको छ। विश्वभर जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिए पनि यसको पूर्व सन्ध्या र साताव्यापी कार्यक्रम अन्तर्गत नेपालका विभिन्न स्थानमा योग शिविर र चेतनामूलक कार्यक्रमहरू भइरहेका छन्। पोखरामा सम्पन्न यस कार्यक्रमले नेपाल र भारत बीचको प्राचीन सांस्कृतिक सम्बन्ध र योगको साझा विरासतलाई थप मजबुत बनाएको बताइएको छ। कार्यक्रममा सहभागी गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले योगले मानव जीवनलाई स्वस्थ र तनावमुक्त बनाउने बताउनुभयो। पाण्डेले व्यस्त जीवनशैलीका कारण उत्पन्न हुने तनावलाई व्यवस्थापन गर्न दैनिक योग र ध्यान अनिवार्य रहेको धारणा राख्नुभयो।